भनेपछि मेरो जस्तै भनाइ सोचाइ पुरै नेपालीको सोचाइ छ। र यो भिडियो उहाँ सबैसम्म पुर्याइदिन पर्यो नेपाली जनताहरूले कि एटलिस्ट मैले हाम्रो सरकारलाई के भन्छु भन्दाखेरि, मलाई बस्नका लागि, नेपालीलाई बस्नका लागि यस्तो होटल बनाइदे, म बस्नका लागि अलिसान भिल्ला बनाइदे, अलिसान घर बनाइदे भनेर म भनेको छैन कि। म के भनेको छु भन्दाखेरि नेपालमा रोजगार सिर्जना दे भाइ, नेपाल र नेपालीहरूले कमसेकम नेपालमा गरेर 20, 30, 40 हजारको नोकरी गरेर नेपालमा बस्ने अवस्था बनाइदियो भाइ। सरकार जो आए पनि आउने अवस्थामा जस्तै हामीहरूको खाडी मुलुकमा तकलिफ भयो, हामीहरू खाडी मुलुकमा एकदम रोएर चाहिँ भिडियोबाट चाहिँ घरमा विस गर्न पर्ने, भिडियोबाट टिका लगाउनु पर्ने यस्तो अवस्था नआओस् भनेर चाहिँ त्यो चिज चाहिँ अब आउने सरकारहरूले यो विषयमा चाहिँ ध्यान दियोस् भन्ने मेरो भनाइ छ। र पहिलाको जस्तै पुरानै सरकारले चाहिँ पैसा ओगटेर अनि त्यसपछि चाहिँ तपाईँको पुरै भकारी भरेर चाहिँ पछि आगो लाग्ने अवस्था अबको सरकारमा नआओस्, नयाँ जेनेरेसनले नयाँ डेभलप गरोस् र हामीलाई यस्तो अलिसान चाहियो, हामीलाई अलिसान ठाउँमा बस्नुपर्छ, हामीलाई अलिसान ठाउँ राम्रो खानुपर्छ भन्ने हाम्रो छैन के। हाम्रो इच्छा चाहना यति छ, फ्यामिली परिवारसित बस्न सकियोस् अनि हाम्रो आफ्नो घरमा जो आफ्नो परिवार हुन्छ त्यससित जस्तै चाडपर्वहरू, दसैँ, तिहार, तिज यस्ता कुराहरू साथमै मनाउन पाइयोस् भन्ने कुरा मेरो सोचाइ र भनाइ त्यही अवस्था हो। भनेपछि मेरो जस्तै भनाइ सोचाइ पुरै नेपालीको सोचाइ छ। र यो सरकारले आउने जो पनि सरकार बन्छ अब यसबारेमा यो विशेष ध्यान दियोस् र यो भिडियो उहाँ सबैसम्म पुर्याइदिन पर्यो नेपाली जनताहरूले कि हाम्रो अहिले बन्ने सरकारले यो चाहिँ विषयमा गम्भीर विषय सोच्न सकोस्।